अंग्रेजी क्यालेन्डरको नयाँ वर्ष सुरु। कस्तो रह्यो सन् 2023? नयाँ वर्ष 2024 को आरम्भ उत्सव मनाइँदै के के भयो 2023 मा विश्व घटनाहरू? नेपालका निम्ति 2023 हर्ष न विस्मातको वर्ष। अंग्रेजी नयाँ वर्षमा नेपालको टोपी दिवस। बिदा हुँदै गरेको 2023 र नयाँ वर्ष 2024 को प्रारम्भ तथा नेपालको टोपी दिवस विशेष द न्यूज रिभ्यु। दर्शकबिन, अंग्रेजी क्यालेन्डरको सन् 2023 विदाई र नयाँ वर्ष 2024 को आरम्भमा धेरै देशहरूले उत्सव मनाइरहेका छन्। विश्वमा धेरै क्यालेन्डरहरू प्रचलनमा छन्, तर सबैभन्दा धेरै देशहरूले प्रयोगमा ल्याएको क्यालेन्डर इस्वी सनको हो। त्यसैले इस्वी सनलाई नयाँ वर्षमा विश्वभरि नै उत्सवका रूपमा मनाउने चलन छ। नयाँ सालको सुरुवातलाई नयाँ उमङ्गका साथ मनाउने चलन निकै पुरानो हो, किनकि साल परिवर्तन अनन्तकालीन समय चक्र हो। बितेको साल फेरि फर्कदैन, तर बितेको सालको अनुभवका आधारमा नयाँ सालका लागि मार्गचित्र तय गरिन्छ। 2023 नेपालको भौतिक पूर्वाधार विकासमा निकै निराशाजनक रहे पनि पर्यटकीय क्षेत्रमा भने आशा लाग्दा सङ्केतहरू देखिएका छन्। त्यसो त सन् 2023 मा विश्वमा धेरै नै उथलपुथलका घटनाहरू भए। रुस र युक्रेन बीचको युद्धले झन भयावह रूप लिँदै गयो। रुस र युक्रेनको लडाईँ रोक्न संयुक्त राष्ट्रसङ्घको शान्ति प्रयास समेत असफल भइरहँदा इजरायल र प्यालेस्टाइनको हमास बीच अर्को युद्ध सुरु भयो। रुस र युक्रेन युद्धसँगै नेपालको कुनै लेनादेना छैन, तर पनि त्यो युद्धले नेपालमा नराम्रोसँग प्रभावित भइरहेको छ। त्यसैले इजरायल र हमास बीचको युद्ध पनि नेपालका लागि सरोकारको विषय हो। तर यो युद्धले नेपाल पनि नराम्रोसँग प्रभावित भएको छ। जमाना बदलिएको छ। विश्वमा करिब 200 देशहरू छन्, जसमध्ये करिब 180वटा देशमा नेपालीहरू कार्यरत छन्। त्यसैले विश्वका हरेक कुना काप्चामा जे जस्ता घटना तथा दुर्घटना हुन्छ त्यसमा नेपाल अछुतो रहन सक्ने अवस्था अवश्य पनि छैन। दर्शकबिन, कस्तो रह्यो सन् 2023 र कस्तो होला 2024 भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्यूज रिभ्यु। अंग्रेजी क्यालेन्डरको नयाँ वर्ष सुरु। कस्तो रह्यो सन् 2023? नयाँ वर्ष 2024 को आरम्भ उत्सव मनाइँदै के के भयो 2023 मा विश्व घटनाहरू? नेपालका निम्ति 2023 हर्ष न विस्मातको वर्ष। अंग्रेजी नयाँ वर्षमा नेपालको टोपी दिवस। बिदा हुँदै गरेको 2023 र नयाँ वर्ष 2024 को प्रारम्भ तथा नेपालको टोपी दिवस विशेष द न्यूज रिभ्यु। हामी नेपालमा विक्रम सम्वतको नयाँ वर्ष वैशाख 1 गते मनाउँछौँ। त्यसैगरी विश्वका धेरै देशले अङ्ग्रेजी नयाँ वर्ष अर्थात् इस्वी सनको नयाँ वर्ष जनवरी 1 मा मनाउने गर्छन्। विक्रम सम्वत सुरु भएको 2080 वर्ष भएको छ भने इस्वी सम्वत सुरु भएको 2023 वर्ष भएको छ। विश्वमा यी दुई सम्वत बाहेक अन्य धेरै खाले पात्रो अनुसारका सम्वत पनि प्रचलनमा छन्। सबैका आफ्ना नयाँ वर्ष हुन्छन्। विश्वमा सबैभन्दा पहिलो नयाँ वर्ष मनाउने चलन कसले सुरु गर्यो होला? विश्वमा नयाँ वर्ष मनाउने तरिकाका शैलीहरू के के होलान् भन्ने जिज्ञासा उठ्नु स्वाभाविकै हो। वास्तवमा जनवरी 1 मा नयाँ वर्ष मनाउने चलनको सुरुवात आजभन्दा 2064 वर्ष पहिले भएको हो। रोमन सम्राट जुलियस सिजरले ईसापूर्व 45 मा एउटा नयाँ पात्रोको सुरुवात गरे। उक्त पात्रोलाई जुलियन क्यालेन्डर भनियो। त्यही बेला विश्वमा पहिलो पटक 1 जनवरीलाई नयाँ वर्षको पहिलो दिनको रूपमा मानिएको थियो। तर अर्को रोचक कुरा के छ भने जुलियन क्यालेन्डरले ईसापूर्व 4713 को जनवरी 1 लाई आफ्नो पात्रोको पहिलो दिन मानेको थियो। यसअनुसार हालको अङ्ग्रेजी नयाँ वर्षको सुरुवात 6732 वर्ष पहिले भएको मानिन्छ। त्यसयता अहिलेसम्म अङ्ग्रेजी क्यालेन्डरमा नयाँ वर्षको रूपमा जनवरी 1 लाई नै मानिँदै आएको छ। जुलियस सिजरले नै नयाँ वर्षमा 12 महिना र 365 दिन हुने प्रचलन बसाले। जुलियट क्यालेन्डर झन्डै 16 वर्षसम्म प्रचलनमा रह्यो।
त्यसपछि जुलियन क्यालेन्डरको ठाउँमा ग्रेगोरियन क्यालेन्डर प्रचलनमा आयो, जसलाई पोप ग्रेगरीले प्रचलनमा ल्याए। यो क्यालेन्डर इस्वी सनका रूपमा विश्वमा सबैभन्दा धेरै देशमा प्रचलनमा छ। नेपालमा पनि व्यवहारमा इस्वी सन् प्रचलनमा छ। पहिलो कुरा त संयुक्त राष्ट्रसङ्घको आधिकारिक क्यालेन्डर इस्वी सन् भएकाले नेपाल अछुतो रहन सक्ने अवस्था नै छैन। दोस्रो कुरा, नेपालीहरू विश्वका धेरै देशमा छरिएका छन्। नेपाली बसोबास गर्ने विश्वका अधिकांश देशमा जनवरी 1 लाई नयाँ वर्षको रूपमा मनाइन्छ। त्यसैगरी हाम्रो देशको तिनैतिर खुल्ला सिमाना रहेको तथा रोटी बेटीको सम्बन्ध भएको छिमेकी भारतमा पनि जनवरी 1 लाई नै नयाँ वर्षको रूपमा मनाइन्छ। नेपालीहरूले पनि विगत केही वर्षदेखि जनवरी 1 लाई अन्तर्राष्ट्रिय टोपी दिवसको रूपमा मनाउने गरेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कुन देश तथा कुन समुदायमा कसरी मनाइन्छ नयाँ वर्ष भन्ने यो सन्दर्भ। हाम्रो छिमेकी देश भारतमा ठाउँ तथा समुदायपछि फरक फरक किसिमले नयाँ वर्ष मनाउने चलन छ। भारतको बङ्गालमा नयाँ वर्षको अवसरमा देवी देवतालाई पूजा गर्दछन् र हाँसखेल, ख्यालठट्टा, नाचगान गरेर मनाउँछन्। कुमाउँ र गढवाल प्रदेशमा नयाँ वर्षको दिनमा पहेँलो लुगा लगाएर आफ्नो बन्धुजनलाई उपहार प्रदान गरिन्छ। राजस्थानमा मिठा मिठा पकवान बनाएर बाँड्ने खुवाउने गरी शुभकामनाका साथ मनाइन्छ। बिहारमा महिलाहरू जौकावालाहरू सजाएर गीत गाउँदै शुभकामना दिने गर्दछन्। आसाममा शुभ वस्तुलाई हेरी त्यस वर्षभरि नै शुभ हुने धारणा पाइन्छ। पन्जाबमा गणेश र लक्ष्मीको पूजा गरी शुभकामना व्यक्त गर्दै नाचगानको आयोजना गरी मनाइन्छ। कश्मीरमा देवी देवताको शक्तिपीठहरूमा पूजाआजा गर्ने, आफ्ना छोरीको घरमा मिठा मिठा खानेकुरा खुवाई सुखद जीवनको शुभकामना व्यक्त गर्ने गर्छन्। यसैगरी अर्का छिमेकी देश चिनियाहरूमा नयाँ वर्षको अघिल्लो दिन रातभर जागा रहन्छन् र आफ्नो मान्यजनहरूबाट आशीर्वाद लिई मिठो भोजन ग्रहण गरी सफा सुग्घर भई मनाउँछन्। थाइल्यान्डमा आफ्नो घर आँगन सफा सुग्घर गरी दीपावली मनाउने, बौद्ध गुम्बाहरूमा गई प्रार्थना गर्ने, आफन्तलाई शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइन्छ। कोरियामा नयाँ वर्ष मनाउन 3 दिनसम्म सरकारी बिदा दिइन्छ। नयाँ वर्षको दिन कोरियालीहरू चामलको रक्सी तथा चामलको पिठो अनिवार्य रूपमा खान्छन्, खुवाउँछन्। यसो गर्यो भने एक वर्ष आयु बढ्छ भन्ने जनविश्वास रहेको छ। इसाई देशहरूका नयाँ वर्षको दिन चर्चमा सामूहिक विवाहको आयोजना गरिन्छ। एउटै चर्चमा पुगेर सयौं जोडीहरू विवाह बन्धनमा बाँधिन्छन् भने मन नपरेका जीवनसाथीसँग पनि यही दिन छोडपत्र गरिन्छ। संयुक्त राज्य अमेरिकामा अभिनन्दन समारोह गरेर नयाँ वर्ष मनाउने चलन छ। जापानमा नयाँ वर्षको अवसरमा हरिया वृक्षहरू घर वरिपरि सजाएर शुद्ध जलको प्रयोग गरिन्छ। त्यही दिनमा आफ्ना मान्यजनहरूबाट आशीर्वाद लिई मिठा फलफुल खाएर र आफूले लिएको ऋण तिर्ने चलन छ। बेलायतमा भने 31 डिसेम्बरदेखि नै घर घरमा बत्तीले झिलिमिली पारिन्छ र यस दिन नाचगान गरेर नयाँ कपडा लगाएर यो दिवस मनाइन्छ। रातको ठिक 12 बजे बढाइ हुन्छ र त्यसको अथोह पुरानो वर्ष बितेर नयाँ वर्षको सुरुवात हुन्छ। बर्मामा नयाँ वर्षका दिन शान्ति र समृद्धि प्राप्तिका लागि भगवान बुद्धको पूजाआजा र प्रार्थना गर्ने चलन छ। बर्मेली समाजमा नववर्षको यो पर्वलाई बिजान भनिन्छ। आयरल्यान्डमा नयाँ वर्षका दिन शुभ प्रतीक हेर्ने चलन छ। त्यहाँ शुभको रूपमा कालो वस्तुलाई मानिन्छ। तसर्थ काला लामा कपाल भएका युवा युवतीहरू आफ्नो घर प्रवेश गर्नुलाई शुभ मान्दछन्। जर्मनीमा ठुलो एउटा धातुको भाँडोमा पानी राखिन्छ, त्यसमा पैसा खसाएर आफ्नो आकृति हेरी एक वर्षको भविष्यवाणी गर्ने चलन छ। इन्डोनेसियामा नववर्षलाई गालुगन भनिन्छ। त्यहाँ मानिसहरू नयाँ लुगाफाटा पहिरिन्छन्, मिठो मिठो भोजन खान्छन् र एक अर्कामा बधाई एवं शुभकामना व्यक्त गर्दछन्। स्पेनमा नयाँ वर्षका दिन कम्तीमा पनि एक दर्जन अङ्गुर खाएर मनाउने चलन छ। भेटिकन सिटीमा नववर्ष बिहान शुभ सङ्केतको रूपमा आकाशमा सेतो परेवा उडाइन्छ। भेटिकन सिटी चर्चको हातामा एउटा केक काटिन्छ र त्यसलाई नववर्षको प्रसादको रूपमा ग्रहण गरिन्छ। अङ्ग्रेजी क्यालेन्डरको नयाँ वर्ष सुरु। कस्तो रह्यो सन् 2023? नयाँ वर्ष 2024 को आरम्भ उत्सव मनाइँदै के के भयो 2023 मा विश्व घटनाहरू? नेपालका निम्ति 2023 हर्ष न विस्मातको वर्ष। अङ्ग्रेजी नयाँ वर्षमा नेपालको टोपी दिवस। बिदा हुँदै गरेको 2023 र नयाँ वर्ष 2024 को प्रारम्भ तथा नेपालको टोपी दिवस विशेष द न्यूज रिभ्यू। हामी नेपालीहरू सरकारी कामकाजका रूपमा विक्रम सम्वत मनाउँछौँ। धार्मिक संस्कार तथा संस्कृतिहरूमा नेपाल सम्वतको क्यालेन्डर अनुसार मनाउँछौँ। तर हामी नेपालीका निम्ति इस्वी सम्वत पनि अनिवार्य भइसकेको छ। नेपालीहरू 90% भन्दा बढी ओमकार परिवारभित्रका हुन्। करिब 81% नेपालीहरू वैदेशिक सनातन धर्म मान्दछन्। वैदेशिक सनातन धर्मलाई भारतको देखासेखी गर्दै हिन्दू धर्म पनि भन्ने गरिएको छ। वास्तवमा हिन्दू धर्मसँग इसाईहरूको इस्वी सम्वतसँग गोरु बेचेको पनि साइनो हुनु नपर्ने हो। तर छिमेकी देश भारतले इस्वी सम्वत अँगालेका कारण नेपालमा पनि यसको ठूलो प्रभाव छ।
नेपालमा पनि व्यवहारत इस्वी सम्वत प्रचलनमा छ। पहिलो कुरो त संयुक्त राष्ट्रसङ्घको आधिकारिक क्यालेन्डर इस्वी सन् भएकाले नेपाल पनि यसमा अछुतो रहन सक्ने अवस्था नै छैन। दोस्रो कुरा, नेपालीहरू विश्वका धेरै देशमा छरिएका छन्। नेपालीहरू बसोबास गर्ने विश्वका अधिकांश देशमा जनवरी 1लाई नै नयाँ वर्षको रूपमा मनाइन्छ। त्यसैगरी हाम्रो देशको तिनैतिर खुल्ला सिमाना रहेको तथा रोटीबेटीको सम्बन्ध भएको छिमेकी भारतमा पनि जनवरी 1लाई नयाँ वर्षको रूपमा मनाइन्छ। त्यसको प्रभाव नेपालमा पर्नु स्वाभाविकै हो। इस्वी सम्वतको जनवरी 1 तारिकलाई नयाँ वर्षको रूपमा मनाउने चलन नेपालमा सुरु भएको धेरै दशक पहिलेदेखि नै हो। तर पछिल्लो केही दशकदेखि नेपालीहरूले इस्वी सनको नयाँ वर्षलाई आफ्नै देशको मौलिकतासँग जोडेर मनाउन थालेका छन्। नेपालीहरूको मौलिक पहिचान भनेको ढाकाको टोपी र चौबन्दी चोली हो। त्यसैले विश्वमा छरिएर रहेका नेपालीहरूले जनवरी 1लाई टोपी दिवसको रूपमा मनाउन थालेका छन्। तर टोपी पुरुषको पोसाक भएका कारण टोपी दिवस भन्नुभन्दा राष्ट्रिय पोसाक दिवस भन्ने कि भनेर तर्क पनि नगरिएको होइन। तर जनवरी 1 टोपी दिवसको रूपमा प्रख्यात भइसकेको छ। अङ्ग्रेजी क्यालेन्डरको नयाँ वर्ष जनवरी 1लाई अन्तर्राष्ट्रिय टोपी दिवसको रूपमा मनाउने प्रचलन कहिलेदेखि सुरु भयो, कसले सुरु गर्यो भन्ने यकिन अभिलेख पाइँदैन। मिडियामा आएको समाचारलाई आधार मान्ने हो भने सन् 2013 को जनवरी 1 अर्थात् 2070 साल पुस 17 गते बनेपाका युवाहरूले अन्तर्राष्ट्रिय टोपी दिवस मनाएको अभिलेख रहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ जनवरी 1 अर्थात् अन्तर्राष्ट्रिय टोपी दिवसका सन्दर्भमा यो चर्चा। मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण महाअभियान भन्ने मूल नारा लिएर विक्रम सम्वत 2070बाट काभ्रेपलाञ्चोक जिल्लाको बनेपाबाट टोपी दिवस मनाउन थालिएको अभिलेख छ। त्यसयता हरेक वर्ष जनवरी 1मा झन्झन भव्यताका साथ राष्ट्रिय पोसाक दिवस मनाउन थालिएको छ। नेपालमा मात्र नभई विश्वभरि छरिएर रहेका नेपालीहरूले हरेक वर्ष जनवरी 1 का दिन भव्यताका साथ टोपी दिवस मनाउँदै आइरहेका छन्। नेपाली पोसाकको संरक्षण र नेपालीपनको गौरवलाई जीवन्त राख्न टोपी दिवसको विशेष महत्त्व छ। विदेशी संस्कृतिले नेपाली धर्म, संस्कृति, चाडपर्वलाई समेत नष्ट पार्दै लगेको अवस्थामा अन्तर्राष्ट्रिय टोपी दिवसको सुरुवात गरिनु आफैमा शुभ कार्य हो। विगतका विभिन्न क्रान्तिहरूमा नेपालको राष्ट्रिय धरोहर, सम्पदा, चाडपर्वको इतिहास, विभिन्न जात जातिका पोसाक, रीतिरिवाज समाप्त भए। नेपालीको विशेष पहिचानको रूपमा विश्वमा पृथक र सर्वश्रेष्ठ रूपमा हेरिएको दौरो सुरुवाल, ढाका टोपी, गुन्यु चोली पनि सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता सुरु हुन थालेको थियो। यसै तथ्यलाई आत्मसात गर्दै नेपालको अन्तर्राष्ट्रिय पहिचानको रूपमा रहेको राष्ट्रिय पोसाक दौरा सुरुवाल, टोपी, गुन्यु चोलोलाई जनस्तरबाटै प्रवर्धन गरिएको हो। नेपाल सरकारले औपचारिक रूपमा जनवरी 1लाई राष्ट्रिय पोसाक दिवस घोषणा गरोस् भन्ने माग उठ्दै आएको छ। जनस्तरमा देखिएको यो चासो र स्वस्फूर्त योगदानलाई साथ दिनु सरकारको पनि कर्तव्य हो। तर हाम्रा देशका शासकहरू जनताले स्वस्फूर्त रूपमा सुरु गरेको यो अभियानमा सहयोगी बन्न सकिरहेका छैनन्, किनकि हाम्रो देशमा शासकहरू विदेशी पोसाकको फेसन र प्रयोगमा चुल्लुमा डुबेका छन्। नेपाली पोसाक लगाउँदाको गौरव र ठाँटको प्रचार प्रसार गर्न अन्तर्राष्ट्रिय टोपी दिवसले निश्चय पनि सहयोग पुर्याउँछ। नेपाली राष्ट्रिय प्रयोगलाई युवाहरूमाझ थप व्यवहारिक बनाउन राष्ट्रिय टोपी दिवस अर्थात् जनवरी 1 को विशेष महत्त्व छ। अन्तर्राष्ट्रिय टोपी दिवसको मूल लक्ष्य भनेको नेपालीहरूको पहिचान विश्व सामु पुर्याउनु हो। राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालले राष्ट्रिय पोसाक संरक्षणको पहल गरियोस् भन्दै विगत 10 वर्षदेखि निरन्तर सम्बन्धित निकायमा पैरवी गर्दै आएको छ। जनवरी 1 अर्थात् टोपी दिवसको अवसरमा विभिन्न जिल्लाका अभियन्ताहरूको सहकार्यमा प्रदेश प्रदेशमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरिन्छ। नेपालीहरूको मानसपटलमा पोसाकको सम्मान, आवश्यकता र संरक्षण युवाहरूलाई समेट्दै जिल्लाहरूमा विभिन्न कार्यक्रम आयोजना गरिन्छ। हरेक देशको आफ्नो पोसाक हुन्छ, तर प्राय देशको कोट, प्यान्ट, सर्ट र टाईलाई सर्वव्यापी बनाउँछन्। जसरी हरेक देशले पहिचानमा झन्डा देखाउँछन्, त्यसैगरी आफ्नो पहिचानका लागि राष्ट्रिय पोसाक पनि प्रदर्शित गर्ने गरेको देख्न तथा सुन्न सकिन्छ। नेपाल सानो देश छ, तर हरेक देशको स्वाभिमानको कुनै मूल्य हुँदैन। त्यसले देशको राष्ट्रिय पोसाक हुनुपर्छ। देशको पहिचान विदेशमा झल्काउनुका लागि विदेश यात्रा लगायतका अन्य औपचारिक कार्यक्रममा तथा भेटवार्तामा पनि देशको राष्ट्रिय पोसाक लगाउनाले त्यसमा देशको शान सम्मान समेत जोडिन्छ। हाम्रो नेपाली पोसाक विश्वमा नै पृथक, ऐतिहासिक र बेग्लै पहिचान बोकेको पोसाकको रूपमा रहिआएको छ। हरेक राजनीतिक कार्यक्रम, समारोह, सहकारी कार्यालयका कर्मचारी तथा उच्च ओहदाका व्यक्तिहरूको आचरण तथा शिष्टतामा सम्पूर्ण देशको शान तथा इज्जत जोडिएको हुन्छ। तसर्थ जनताको प्रतिनिधिको रूपमा विशिष्ट दर्जाका व्यक्तिहरूले विदेश भ्रमणका बेला अनिवार्य रूपमा राष्ट्रिय पोसाक लगाउने प्रचलन सुरु गर्नुपर्छ। अङ्ग्रेजी क्यालेन्डरको नयाँ वर्ष सुरु। कस्तो रह्यो सन् 2023? नयाँ वर्ष 2024 को आरम्भ उत्सव मनाइँदै के के भयो 2023 मा विश्व घटनाहरू?
नेपालका निम्ति 2023 हर्ष न विस्मातको वर्ष। अंग्रेजी नयाँ वर्षमा नेपालको टोपी दिवस। बिदा हुँदै गरेको 2023 र नयाँ वर्ष 2024 को प्रारम्भ तथा नेपालको टोपी दिवस विशेष द न्यूज रिभ्यु। 2023 को विदाई र 2024 को सुरुवात भएको छ। नयाँ सालको सुरुवातलाई नयाँ उमङ्गका साथ मनाउने चलन छ, किनकि साल परिवर्तन अनन्तकालीन समय चक्र हो। बितेका साल फेरि फर्कदैन, तर बितेको सालको अनुभवका आधारमा नयाँ सालका लागि मार्गचित्र तय गरिन्छ। यो कुरा हरेक व्यक्ति, परिवार, समाज तथा देशका हरेक हकमा लागू हुन्छ। नेपालका सन्दर्भमा भन्नुपर्दा भर्खर बिदा भएको 2023 साल अघिल्लो वर्षको तुलनामा उतार चढाव र धेरै हदसम्म सन्तोषप्रद रह्यो। विगतका जस्ता अकल्पनीय तथा दुखदायी घटनाहरू खासै भएनन्। नेपालका लागि 2023 खासै नराम्रो भएन। शान्तिपूर्ण रूपमा सरकार हस्तान्तरण गर्ने लोकतान्त्रिक परिपाटी संस्थागत भयो। जनता जागरुक भएको सन्देश चुनाव मार्फत प्राप्त भयो। न्यायपालिकाको गतिविधिले नयाँ पाठ सिकायो। कोरोना महामारीका कारण अर्थतन्त्र थला परेको कारण महँगी बढ्यो, मुद्रास्फीति बढ्यो, जनताको आम्दानी बढ्न सकेन, क्रय शक्ति घट्यो। आर्थिक मन्दीले देश आक्रान्त भयो। मुलुकको आम्दानीले कर्मचारीको तलब खुवाउन नसकिने अवस्था मुलुकको इतिहासमै पहिलो पटक देखा पर्यो। तर रेमिट्यान्स र पर्यटन आवागमनमा वृद्धि भएका कारण आशाको दियो भने निभ्न पाएन। दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल यही वर्ष सम्पन्न भए, तर सञ्चालनमा आउन नसक्नु भने यसको दुखद पक्ष रह्यो। अति आवश्यकीय वस्तुमा आत्मनिर्भर बन्नुपर्छ भन्ने पाठ विगतका धेरै घटनाले सिकाए पनि 2023मा परनिर्भरता अझै बढेर गयो। स्वदेशको उपज खेर फालेर विदेशी उपज उपभोग गर्ने दुष्चक्र झन बढेर गयो। हाम्रो मुलुकको नीति निर्माण तहमा पुगेका मान्छेहरू किन विवेकहीन भइरहेका छन् भन्ने प्रश्न यो सालका विभिन्न घटनाहरूले थप उजागर गरेको छ। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कस्तो रह्यो सन् 2023 भन्ने सन्दर्भमा यो चर्चा। 2023 को प्रारम्भमा नेपालको इतिहासकै सबैभन्दा ठूलो जहाज दुर्घटना भयो। माघ 1 गते काठमाडौँबाट पोखरा जाँदै गरेको विमान दुर्घटना हुँदा सयौंको ज्यान गयो। त्यसो त सन् 2023 सकिने लाग्दा पुस 13 गते शुक्रबार ललितपुरको बालकुमारीमा अत्यन्त दुखद घटना भयो। जायज माग राखेर आन्दोलनमा उत्रेका दुईजना युवक प्रहरीको गोलीबाट मारिए। सन् 2023 को पूर्व सन्ध्यामा गठन भएको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सन् 2024 को पूर्व सन्ध्यामा एक वर्षको कार्यकाल पुरा गर्यो। एक वर्ष पुरा भएको उपलक्ष्यमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशवासीको नाममा गरेको सम्बोधनले जनतालाई आशा जगाउन सकेन। सीमित उपलब्धि गरेको प्रचण्ड सरकार यो अवधिमा बेला बखतमा विभिन्न विवादमा पनि आइरह्यो। यही वर्ष विमानस्थलबाट तस्करी गरिन लागेको 100 किलो सुन बरामद भएको भनिए पनि तौल यकिन गर्दा झन्डै 61 किलो रहेको पाइयो भने नक्कली शरणार्थी प्रकरणमा ठूला नेता र कर्मचारीहरू जेल चलान पनि गरिए। यद्यपि तीमध्ये केही अहिले धरौटीमा छुटेका छन्। भदौ महिनामा ललिता निवास प्रकरण सम्बन्धी केही निर्णयहरू आए। यसका साथै मेडिकल व्यवसायी दुर्गा प्रसाईको राजतन्त्र फर्काउने आन्दोलनका बारेमा खबरहरूले पनि सञ्चार माध्यममा राम्रो स्थान पाए। त्यसैगरी कार्तिक 17 गते जाजरकोटको बारकोटलाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पबाट जाजरकोट र रुकुममा लगभग 150 भन्दा बढीको मृत्यु भयो भने उक्त विपत्तिमा करोडौँ बराबरको धनमाल क्षति भयो। 2023 अन्त्य हुनै लाग्दा काठमाडौँ जिल्ला अदालतले नाबालिग बलात्कार मुद्दामा अभियुक्त क्रिकेट सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी नै ठहर गर्यो। हालसम्म उनको सजाय निर्धारण भने भएको छैन। अन्तर्राष्ट्रिय सन्दर्भमा भन्नुपर्दा यही वर्ष रुस युक्रेन युद्ध दोस्रो सालमा प्रवेश गर्यो। यो युद्धमा नेपालीहरू पनि दुवै पक्षमा सहभागी भएका छन्, तर कति नेपाली मरिसके भन्ने यकिन तथ्याङ्क भने अझैसम्म छैन। त्यसैगरी प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको हमलापछि अहिले उक्त क्षेत्र पुनः द्वन्द्वग्रस्त छ। गाजा पट्टीबाट भएको उक्त हमलामा 1200 भन्दा बढीको ज्यान गएको थियो भने 240 जना बन्धक बनाइएको थियो। त्यसपछि इजरायलको जवाफी आक्रमण अहिलेसम्म दशौं हजारको मृत्यु भएको छ, जसमा अधिकांश बालबालिका छन् भने गाजापट्टीमा लगभग 90 बासिन्दा विस्थापित भएका छन्। यो युद्धमा 10 नेपाली मारिएका छन्। एकजना नेपाली विपिन जोशी अहिलेसम्म पनि हमासको कब्जामा छन्। यसैगरी फेब्रुअरीको सुरुवातमा टर्की सिरियामा आएको भूकम्पमा 11,000 भन्दा बढीको ज्यान गएको थियो। साथै नाइजेरियाको मध्य भागमा अवस्थित धेरै जातीय र धार्मिक समुदाय रहेका मध्ये एक राज्य पठारमा हालैको वर्ष अन्तर साम्प्रदायिक द्वन्द्वले सयौंको ज्यान लिइसकेको छ। अङ्ग्रेजी क्यालेन्डरको नयाँ वर्ष सुरु। कस्तो रह्यो सन् 2023? नयाँ वर्ष 2024 को आरम्भ उत्सव मनाइँदै के के भयो 2023 मा विश्व घटनाहरू?
नेपालका निम्ति 2023 हर्ष न विस्मातको वर्ष। अंग्रेजी नयाँ वर्षमा नेपालको टोपी दिवस। बिदा हुँदै गरेको 2023 र नयाँ वर्ष 2024 को प्रारम्भ तथा नेपालको टोपी दिवस विशेष द न्यूज रिभ्यु। वास्तवमा साल भनेको आफैमा समय होइन, समय मापन गर्ने विधि मात्रै हो। सेकेन्डपछि मिनेट, मिनेटपछि घन्टा, घन्टापछि दिन, दिनपछि साता, सातापछि महिना र महिनापछि वर्ष आउने गरी समय मापनको पात्रो तय गरिएको छ। साल अर्थात् वर्ष भनेको समय मापनको सबैभन्दा ठुलो इकाइ बाहेक केही पनि होइन। समयको महत्त्व असीमित छ। हरेक सेकेन्डको पनि उत्तिकै महत्त्व छ। समय खेर नजाओस् भनेर नै मापन विधि बनाइएको हो। समय खेर फाल्नु जतिको ठुलो नोक्सानी अर्को छँदै छैन। समय बाँकी रह्यो भने जस्तासुकै नोक्सानी पनि पूर्ति गर्न सकिन्छ, तर समय बाँकी रहेन भने सासाना नोक्सानीको पनि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। वैज्ञानिकहरूले धेरै आविष्कार गरिसकेका छन्, धेरै यन्त्र बनाइसकेका छन्, तर समयलाई भण्डारण गरेर राख्ने विधि तथा यन्त्रको कल्पना समेत गर्न सकिएको छैन। त्यसैले थोरै समयमा धेरै काम गर्न सकिने विधि र पद्धति वैज्ञानिकहरूले निर्माण गरेका छन्। त्यही विधि र पद्धति हो विकास भनेको। समयलाई भण्डारण गर्न नसकिए पनि बचत गर्न सकिन्छ। थोरै समयमा नै धेरै काम गर्ने विधि नै समयको बचत हो। हाम्रो मुलुकको सन्दर्भमा यो कुरा अझै खड्किएको छ। जनगणना 2078 को परिणामले यसलाई पुष्टि गरिसकेको छ, किनकि यति बेला हाम्रो देश युवा जनशक्तिले भरिएको छ, तर रोजगारीको अभावमा युवाहरू विदेशिएका छन्। अबको 40 वर्षपछि हाम्रो मुलुकमा बुढाबुढीले भरिएको देशको रूपमा परिणत नहोला भन्न सकिन्न। यतिन्जेलसम्म पनि विकासको फड्को नमार्ने हो भने हाम्रो देशको हालत कस्तो होला? नयाँ वर्ष 2024 ले हाम्रो मुलुकको नीति निर्माण तथा कार्यान्वयन तहमा बस्नेहरूलाई सद्बुद्धि दिहोस्। हस् त, आजको लागि नयाँ वर्षको विशेष यो न्युज रिभ्यु यति नै। अर्को समय नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। नयाँ वर्ष 2024 को तपाईहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना। अङ्ग्रेजी क्यालेन्डरको नयाँ वर्ष सुरु। कस्तो रह्यो सन् 2023? नयाँ वर्ष 2024 को आरम्भ उत्सव मनाइँदै के के भयो 2023 मा विश्व घटनाहरू? नेपालका निम्ति 2023 हर्ष न विस्मातको वर्ष। अङ्ग्रेजी नयाँ वर्षमा नेपालको टोपी दिवस। बिदा हुँदै गरेको 2023 र नयाँ वर्ष 2024 को प्रारम्भ तथा नेपालको टोपी दिवस विशेष द न्यूज रिभ्यु।